माता हामी आउँदैछौँ, हामी सबैलाई कल्याण गरिदिनुहोस्, हामी ढोका खुल्ला पार्नुहोस्, हामी सबैलाई कल्याण गरेर सुख शान्ति सबैलाई भरिपूर्ण धन सम्पत्तिले भरिपूर्ण गरेर हाम्रो छोराछोरीलाई चाहिँ राम्रो राम्रो भविष्यमा सबैलाई राम्रो होस् भगवान्
कल्याण गरेर है। सोचेको पुरा होस्।
होस्।
आदरणीय दर्शक श्रोतालु भक्तजनहरू, यो चाहिँ ताङजो महाकालाको चाहिँ ढोका भन्ने एउटा किंवदन्ती रहेको पाइयो। यहाँ आउँदा चाहिँ आखेमाम हामी आयो है ढोका खोल्नु भनेर चाहिँ भन्ने एउटा प्रचलन रहेछ। यो चाहिँ ढोका भन्ने कुरो चाहिँ सुन्नमा आएको छ। वरिपरि जङ्गलै जङ्गलको बाटो, हामी उकालो बाटो हिँड्दैछौँ। हो गाइड
सबै फुटबल खेलाडी के फुटबल खेल
सर।
हिमाल
ओ लम्जाले होइन कालो रेस्लिङ
त्यो
रेस्लिङ लङ
विश्वास
फुटबल लङ रेस्लिङ लङ भन्ने हो कि बन्सर लङ भन्ने हो? यो झन् क्या कन्डिसनलाई कोन मोटे मोटे।
अझै ओह्रालो कहाँ बस्छ?
भक्तजनहरूको प्याक लाइन होला,
हामी छिटो जानुपर्छ।
हामी छिटै गएर लाइन बस्नुपर्छ।
फाइनल हो, फाइनल।
खेलिरहने मान्छेहरू होला।
पुतली बनाइदियो रोशनी चाहिँ।
के भयो त एक दिनमै काठमाडौँ
यो देख्ने त दिल त
यो भर्खर भर्खर हाल बर्थडे उमेर धपेटी उ नगरेकै पछि इफेक्ट देखाउँछ, देख्छ।
म चाहिँ दोर्सेको अमृत मैले यार जरदेउलो स्कुलमा चाहिँ जरदेउलो स्कुलमा जानु खोरधुङ इटारी हो नि त।
दसैँमा त होइन मन्दिर लाग्नु।
नमस्ते दर्शक श्रोतालु भक्तजनहरू, हामी अहिले चाहिँ यहाँ लिसन्खुपाखर गाउँपालिका सिन्धुपाल्चोकको चाहिँ ताङजो महाकालाको मन्दिरमा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ विभिन्न आस्थाबाट प्रेरित भक्तजनहरू आउने गर्छ। विशेष गरी यहाँ चाहिँ विभिन्न जिल्लाबाट गाउँपालिकाबाट यहाँ भक्तजनहरू आउने गर्छ। विशेष गरी दोलखा, सिन्धुपाल्चोक, रामेछाप जिल्लाबाट नि दर्शक श्रद्धालु भक्तजनहरू आउने गर्दछ। तपाईँहरूले देख्नु चियाको त
ल
ल हाम्रो देवा बाजे।
दुईटा लाइन गरौँ भने एउटा लाइनको त 5जना, एउटा लाइनको 5जना गरेपछि अनि उहाँ गन्डगोल हुन्छ। लाइन चाहिँ अब दुईटा गर्नु पाए, के अरे एउटा गर्नु पाए धेरै राम्रो।
पहिलो जुगदेखि नै स्थापना भएको यो सर्वप्रथम सिन्धुपाल्चोक
ए सानोमा
जिल्ला अन्तर्गतमा पर्छ यो र लिस्याङको पाखर वडा नम्बर 1 ठुलो धादिङभित्र पर्छ यो ताङजो महाकालाको स्थान। ताङजो महाकाला भनेको सबभन्दा यहाँका गुरुमणिङको रूप हो यो महाकाला। महाकाला चाहिँ वार्षिक रूपमा यसरी चाहिँ पूजाआजा गर्नका लागि सम्पूर्ण भक्तजनहरू टाढा टाढादेखि लिएर काठमाडौँदेखि लिएर दोलखा, रामेछाप, सिन्धुपाल्चोक, सिन्धुली, नुवाकोट र सुवा धादिङ लगायत सम्पूर्ण ठाउँबाट चाहिँ पाल्नु भएको छ। अहिले यो बिहिबारको दिनमा पर्नेछ यो पूजा। त्यसैले अहिले हामी पूजा गर्ने ठाउँमा आइपुगिसकेका छौँ। थुप्रै भक्तजनहरू आइपुग्नु भएको छ र यो गुरुमणिङ महाकाला, ताङजो महाकाला भनेर चाहिँ सम्पूर्ण भक्तजन आउनुभएको छ र आँटेको कुरो, चिताएको कुरो तुरुन्तै पुग्ने भएकोले यहाँ गुरुमणिङले आशीर्वाद दिनुभएको छ। त्यसैले ताङजो महाकाला, महाकाला गुम्बछा शिव पनि भनिन्छ, यसलाई नै महाकाला पनि भनिन्छन्। महाकालाको चाहिँ आज पूजा गर्न यहाँ चाहिँ सम्पूर्ण भक्तजनहरू चाहिँ हातमा त्रिशूल बोकेर खाता लगाएर चाहिँ आउनुभएको छ। सम्पूर्ण भक्तजनहरूलाई यहाँ आएर यसरी पूजाआजा गर्नमा आउनुभएकोमा सम्पूर्ण भक्तजनहरूलाई मुरीमुरी धन्यवाद। र यो ऐतिहासिक ठाउँ थालो हो। वार्षिक रूपमा चाहिँ पूजाआजा हुन्छ वार्षिक रूपमै। त्यस कारणले अहिले अब सम्पूर्ण यहाँ चाहिँ पूजाआजा भइरहेको छ। अब एकैछिनपछि दर्शन गर्न पाउनेछ, आँटेको कुराहरू, चिताको कुराहरू पुग्नेछ र महाकालाले हामीलाई सम्पूर्णलाई नै आशीर्वाद दियोस् भन्दै म यही दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
हजुरलाई म एउटा क्वेसन गर्न चाहन्छु। एकथरी दर्शक श्रोता भक्तजनहरूले चाहिँ हरिसिद्धि पनि भन्ने गरिन्छ र होइन, एकाथरी चाहिँ भक्तजनहरूले चाहिँ यो ताङजो महाकाला भनेर चाहिँ चिनिँदो रहेछ।
हजुर,
यो वास्तवमा हरिसिद्धि हो कि ताङजो महाकाला नै हो?
यो ताङजो महाकाला नै हो सबभन्दा। अब यो पर्वतीय शब्दबाट चाहिँ कसैले चाहिँ अब हरसिद्धि भनेर उ गर्नुभएको छ, तर खास ताङजो महाकाला नै हो। यो ताङजो महाकाला नै हुन्। महाकाला भने चाहिँ गुम्बछा शिव, सुङमा एकदम उहाँ चाहिँ क्रोधी देउता क्रोधीको रूपमा बस्नुभएको छ। उहाँको आकाशे रङको चाहिँ रूप भएको छ। उहाँको हातमा कपाला बोक्नु भएको छ। उहाँको एउटा हातमा देब्रे हातले कपाला बोक्नु भएको छ, दाहिने हातले चाहिँ उहाँले त्रिशूल झन्डा बोकेर चाहिँ बस्नुभएको छ। उहाँको शरीरमा सबभन्दा आगोको ज्वाला एकदम दन्किराख्नु भएको छ। त्यस यो महाकाला नै हो।
म एउटा कुरा सोध्न चाहन्छु। यहाँ चाहिँ विशेष गरी अन्य देवी देवतालाई पूजा गर्ने धामी झाँक्री लामा लगायतका चाहिँ दर्शालु भक्तजनहरू र विशेष गरी महिला भक्तजनहरू चाहिँ माथि थानमा जान पाइँदैन भन्ने कुरा छ। यो यसको बारेमा के हो, यो के यसको विशेषता के हो, यो के कारणले चाहिँ जान पाइँदैन?
अब चाहिँ यो चाहिँ अब पहिलो जुगमै त्यस्तो नियम बसाल्नु भएको रहेछ। हुन त सबैले सूचित आत्माले त्यहाँ जानु पाउनु पर्ने हो होइन। अहिले चाहिँ अब उहाँको समितिको नियमअनुसार त्यो भएको छ। पहिलादेखि नै त्यस्तो भएको हुनाले अब त्यसरी चाहिँ जान नपाउने भन्ने भएको हो रहेछ। तर यहीँ प्राङ्गणसम्म चाहिँ सबैजना आएर दर्शन गर्न पाउने होइन, सबैले पाउने, लामा झाँक्री अथवा महिला सबैले त्यो पाउने छ। र पहिलाको पुर्खौली वृद्धहरूले राखेको थितिमा चाहिँ जान नपाउने भएको रहेछ।
यो अहिले पूर्ण रूपमा बलि प्रथा हटाएको छ भन्ने कुरा सुन्नमा आएको छ। यो बलि प्रथा चाहिँ पहिला पहिला चाहिँ यहाँ गरिन्थ्यो या पछिल्लो समयमा चाहिँ यहाँका चाहिँ समितिहरूले बुझेर चाहिँ अहिले पछिल्लो समयमा हटाएको यो बलि प्रथा चाहिँ?
पूजा चाहिँ यहाँ हुँदैन, यहाँ हुँदैन। मैले सम्झेदेखि यहाँ हुँदैन पूजा है, बलि पूजा हुँदैन। यहाँ चाहिँ सबभन्दा साङ सेर्गेम होइन, यस्तै फुल त्रिशुल मात्रै चढाउने। म सानोदेखि नै म यहाँ आउँदा देखेको हो। म यहाँ यही गाउँको ऊ हो। म यहाँ घाँस काट्न पनि पहिला आएको थिएँ होइन। म सानैदेखि यहाँ छ। तर यो ठाउँबाट, यो ठाउँ यो मन्दिरमा हुँदैन, अर्को ठाउँमा भयो भने के जान्ला होइन, मैले सुनेको छैन है। यो ठाउँमा चाहिँ हुँदैन।
हस्, तपाईँलाई धेरै धेरै हजुरको अन्तिममा शुभ नाम बताएर बिदा।
मेरो नाम टसी लामा, ठुलोधामी, वडा नम्बर 5, लामाटोल।
हस्, धन्यवाद।
भक्तजनहरू अब टन्नै भइसकेको छ।
तिरेमा 9 बजी खोल्न यहाँ।
बिस्तारै गर्ने हो नि।
ठिक छ।
भर्खर चढाउँदैछु।
होइन त सर, हामी त
तलबाट उकालो आउने भन्दा त हामी त्यहाँबाट
तेर्सो
होइन, बजारमै जाने, बजारै खोल्न लगाउने भनेर
होइन, यो पनि लाइन हो, लाइनै भन्छ। यो लाइन हो भनेदेखि बस
यो त खै
ल कुर्ने नै होइन, आउँछ माथि तिनवटा लाइन त छ। अहिले यहाँ त एउटै मात्र लाइन जस्तो देखियो। यता।